रोटी खुवाइ मरस त हो। ल हामी अब तिहार जान खान्छ, रोटी पोल्दै खाँदै। अब तिहार त एकदम नजिकै भइसक्यो। आज लक्ष्मी पूजा
रोटी त दुईटा छ।
खाइसक्यो, रोटी खाइसक्यो, आज रोटी खाइसक्यो। त्यसपछि आज के छ? आज केही छैन साथी, रोटी आज के छ? आज केही छैन साथी, रोटी खाइसक्यो। अब भोलि रोटी पोल्ने हो, त्यसपछि भोलि दिनभरि रोटी पोल्ने, त्यसपछि टन्न खाने, त्यसपछि देउसी खेल्नु जाने है।
टन्न खाने हो, मटन
होला आँटा है अघि नै गाह्रो।
देउसी खेलेर आइसकेपछि फेरि पर्सि बिहान आउने, अनि निन्द्राले आँखा मिच्दै मिच्दै होइन, अब चेलीबेटीहरूलाई सरसफाइ गर्नुपर्छ, कुखुरा काट्ने, भाँडे काट्ने, त्यसपछि फेरि खाने, खाएको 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 गर्ने, अनि फेरि जाने देउसी खेल्न होइन। अनि कान्छीको यसपालि को त को आयो त?
ठुली ठुली
ठुली ए
अहिले लिन जाने।
हाम्रो उहाँ चाहिँ पछाडि बस्नुभएको छ, चिन्नु भएको होला साथी, प्रायः गाइजहरूले चिन्नु भएको छ। उहाँ चाहिँ कस्तो मम्मी हो भन्दाखेरि चाहिँ रोयल सिन्धुली टिकटकमा यहाँहरू सबैले हेरिसक्नु भएको रोयल सिन्धुलीको मम्मी हो। आज हाम्रो घरमा आउनु भएको रहेछ, खुसी लाग्यो धेरै धेरै समयपछि भेटघाट भयो हाम्रो होइन, नभए भेटघाट थिएन। त्यो सबैले सपोर्ट गर्नुपर्छ है रोयल सिन्धुलीको मम्मी हो।
नानी हिजो मिना हो।
त्यो फेरि नाक बिगेर ढुट्टो बाहिर
क्या मिना
ठिक पारे, ठिक पारे, उता हेर, उता उता।
सो गाइज रोयल सिन्धुली पनि लगभग 4-5 दिन जति भइसक्यो घरमा आइसकेको छ। अहिले चाहिँ हाम्रो भेटघाट त्यति राम्रो भएको छैन। अब अहिले एकछिनपछि हाम्रो भेटघाट हुनेछ र गर्नेछ। रोयल सिन्धुलीकै घरमा गएर चाहिँ हामीले आज चाहिँ सिकार बनाउने प्लान गरिरहेको छौँ, जाँदैछ एकछिनपछि। साथसाथै हाम्रो रोयल सिन्धुलीको मम्मी पनि आज धेरै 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 समयपछि चाहिँ हामी यहाँ भेटघाट कार्यक्रम हुँदैछ। र अनि त्यसपछि हामी यहाँ जम्का भेट भइसकेपछि के भन्दा हामी स्पेसल सेलरोटी खाने चाहिँ अब विशेष पर्व भनेको चाहिँ तिहार मानिन्छ। सेलरोटी खाने अब कहिले चेलीबेटी आउँछ कहिले तिहार आउँछ त्यो सोच थियो हुन्थ्यो पहिलेदेखि चाहिँ। अहिले पनि लाग्छ पछि बाल्यकालभन्दा अहिले पनि केही परिवर्तन त भएको चाहिँ छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मेरो ठुलो दिदी आउनु भएको छ, ठुलो दिदी सुतिरहनु भएको छ अहिले, उहाँ गाडीमा आउनु भएको थियो बाइकमा, उहाँ त्यो भएको कारणले अलिकति थकित भएको सुतिरहनु भएको छ, उहाँ सुतिरहनु भएको छ है।
आटो जाने है।
सो गाइज सबैहरूले हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु सबैजनाले सेयर है ट्याक्क। सो गाइज म चाहिँ यहाँ हाम्रो जेठी भाउजूलाई पनि एकदम ओखर फुटाउने कार्यक्रम गरिरहनु भएको। सो म उहाँलाई देखाउँदै जाँदैछु। हाम्रो भाउजूले ओखर चाहिँ यो चाहिँ उता पैसा लानु भने भाउजू,
हजुर, ओखर पोताइ तेलोको घेर भनेको छ नि कथामा, त्यही भनेर नि
त्यही भएर हाम्रो भाउजू चाहिँ अहिले ओखर फुटाउने कार्यक्रम गरिरहनु भएको। ओखर धेरै छ, धेरै ल्याउनु भएको छ तपाईँले ओखर पनि।
खोइ हाम्रो म यताबाट आउँदैछु होइन, भिडियो बनाउनु भएर छ, ल ठिकै छ।
जङ्गलमा हाम्रो प्रसाद भेट्टाउँछ।
आइदिनु पऱ्यो सबैजना होइन, भेला भइदिनु पऱ्यो।
सबैजना उताको पनि यता आउनु पऱ्यो। अनि के अरे मम्मी, ए हाम्रो बुवा जानुभयो
कहाँ
घाँस काट्नु
गोठमा गोठ काम अरे
ए ल ल। अनि
पैसा।
ए ज्यासमा त
सो मामाहरूलाई खुवाउनु पर्ने भान्जा ढुट्टो पार्नु।
अनि हजारै मात्र छ त नि पैसा
सो हामी चाहिँ आज रमाइलो जम्का भेट हुँदैछु है। सबै छ विशेष
बाँकी राखेर दिइहाल्छ नि होइन। म गएँ ल।
विशेष